नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल डिस्क्रिप्सनको लिङ्कमा गएर तपाईहरुले सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ र तपाईहरुले जहिले पनि सपिङ गर्नुहुन्छ यही लिङ्क युज गरेर चाहिँ सपिङ गरिदिनुहोस्, त्यसले हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छौँ। आज 13 जुलाई 2026 सोमबारको दिन परेको छ र अब भने म तपाईहरु सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै, जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ अनि हाम्रो भिडियोलाई हाइप पनि गर्नुहुन्छ, हाम्रो भिडियोहरूमा कमेन्ट, लाइक गर्नुहुन्छ, सबैलाई धन्यवाद दिँदै पहिलो खबरमा जान चाहन्छु। आज सन्दीप प्रधान अनि आयुष अधिकारीको नेतृत्वमा दार्जिलिङ मोडबाट स्याफ्रन मुभमेन्ट सुरु भएको जानकारी प्राप्त भएको छ। यो मुभमेन्ट अन्तर्गत उनीहरूले गोर्खाल्यान्डको माग गर्दै दार्जिलिङसम्म पैदल यात्रा गर्ने जानकारी आएको छ र आज उनीहरूले दार्जिलिङ मोडबाट सुरु गरेर खरसाङमा होल्ड गरेको छ र भोलि भने उनीहरू खरसाङबाट दार्जिलिङ महाकाल मन्दिरसम्म जाने जानकारी पनि आएको छ। आजको मुभमेन्टमा चाहिँ जम्मा 6 जनाको सहभागिता रहेको पनि जानकारी प्राप्त भएको छ र यो स्याफ्रन मुभमेन्ट भने यस्ता युवाहरूले सुरु गरेका हुन् जो चाहिँ आफ्नो मुद्दापट्टि एकदमै कटिबद्ध भएर लागि परेको छ र गोर्खाल्यान्डको मागमा चाहिँ उनीहरू एकदमै अग्रसर भएर कार्य गर्ने बताएको छ। सिलगढीबाट सिक्किम र कालेबुङ जाने NH 10को गेल खोलामा केही घर पहिरोको चपेटामा परेको जानकारी प्राप्त भएको छ र हालसम्म केही मानवीय क्षतिहरू भने भएको छैन भनेर जानकारी आएको छ, तर सबै घरहरू भने ध्वस्त भएको जानकारी प्राप्त भएको छ। र यो बर्खाको समयमा तपाईहरू पनि सतर्क अनि सचेत बस्नुहोस्। हिजोदेखि लगातार परेको पानीले गर्दा टिस्टा नदीको पानी बढेको कारण सिक्किम र कालेबुङबाट दार्जिलिङ जाने बाटो अवरुद्ध भएको जानकारी प्राप्त भएको छ र आज पनि प्राय दिनभरि नै पानी परेकोले गर्दाखेरि सडकको पानी घट्न सकेन र बाटो अवरुद्ध नै रहेको जानकारी आएको छ। र यदि तपाईहरू पनि सिक्किम अनि कालिम्पोङबाट चाहिँ दार्जिलिङको बाटो हुँदै टिस्टाको बाटो जाँदै हुनुहुन्छ भने चाहिँ यात्रा गर्नु अगाडि चाहिँ पहिला बाटोको इन्फर्मेसनहरू सोचिहाल्नुहोस्, मतलब सोधिहाल्नुहोस्, अनि मात्र यात्रा गर्नुहोला भन्न चाहन्छौँ। आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको कालिम्पोङ जिल्ला कार्यालयमा एउटा साङ्गठनिक सभा भएको जानकारी प्राप्त भएको छ र सभामा अध्यक्ष विमल गुरुङको पनि उपस्थिति रहेको थियो र यो सभामा सङ्गठन विषय छलफल भएको साथै विभिन्न समष्टिका पञ्चायत प्रधान, उपप्रधान र सदस्य लगायत समितिका सदस्यहरूलाई पार्टी अध्यक्षको उपस्थितिमा सम्वर्धना जनाएको पनि जानकारी प्राप्त भएको छ। र यसरी आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा चाहिँ पञ्चायतका प्रधान, उपप्रधान अनि सदस्यहरूलाई सम्वर्धना पनि जनाइरहेको छ पार्टीले। र अब चाहिँ अर्को खबर, राजस्थानको सरकारले राज्यभरि केही एनर्जी ड्रिङ्क्सहरूमा ब्यान लगाएको जानकारी प्राप्त भएको छ। र यो ब्यान लागेको एनर्जी ड्रिङ्क्सहरूमा चाहिँ रेड बुलदेखि स्टिङ अनि अन्य ड्रिङ्कहरू परेको जानकारी आएको छ। फुड सेफ्टी डिपार्टमेन्टले एक्सन लिँदै राज्यभरि रेड गरेको थियो, जसमा यो ड्रिङ्क्सहरूमा चाहिँ हाई कफिन अनि हाई सुगर लेभल पाएको थियो। साथै FSSAI को सेफ्टी नर्म्स पनि फलो नगरिएको पाएपछि यो एनर्जी ड्रिङ्क्सहरूलाई ब्यान गरिएको जानकारी आएको छ। र यही कारणहरूले गर्दाखेरि अब भने केही एनर्जी ड्रिङ्क्सहरू राजस्थानमा ब्यान गरिदिएको छ सरकारको तर्फबाट। आज कालिम्पोङका एमएलए भरत छेत्री अलगडा भ्रमणमा जानुभएको थियो र उनले क्षेत्रको विभिन्न विकास योजनाको स्थलगत निरीक्षण पनि गर्नुभएको जानकारी आएको छ। र यो भ्रमणको क्रममा उनीसँगै कालिम्पोङ जिल्लाका बीजेपी नेतृत्वहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। हालै भएको 74औँ स्टेट लेभल एथलिट्स च्याम्पियनसिपमा कालिम्पोङका दुईजना एथलिट्सहरूले मेडल जित्न सफल बनेको जानकारी प्राप्त भएको छ र मेडल जित्नेहरूमा चाहिँ प्रिया तामाङ हुनुहुन्छ, जसले चाहिँ 5000 मिटर अनि 10,000 मिटर महिला क्याटेगोरीमा सिल्भर मेडल जितेकी थिइन् र साथै विशाल छेत्रीले पनि 10,000 मिटर पुरुष क्याटेगोरीमा सिल्भर मेडल जितेको थियो। र उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि यसरी नै कालिम्पोङ जिल्ला अनि पहाडको नाम राख्नुहोस् भन्न चाहन्छौँ। आज आदिकवि भानुभक्त आचार्यको 212औँ जन्मजयन्ती परेको छ र यो पर्वलाई विश्वभरि छरिएर बसेका सबै गोर्खाहरूले आआफ्नो तरिकाले मनाइरहेको छ। र यसै गरी सिक्किममा पनि भव्यसँग भानुभक्तको 212औँ जन्मजयन्ती मनाइएको छ। र यो कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ पनि उपस्थित हुनुहुन्थ्यो र उहाँले भानुभक्तको शालिगमा फुलमाला लगाएर कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। साथै यो दिनको विशेषता अनि भानुभक्त आचार्यको योगदानको विषयमा पनि उहाँले केही कुराहरू बताउनु भएको थियो। र यसरी सिक्किममा पनि मुख्यमन्त्री स्वयंले भानुभक्त जयन्ती मनाउँदै भव्यसँगले भानुभक्त आचार्यको जन्मजयन्ती सिक्किम राज्यभरि पालना गरिएको जानकारी प्राप्त भएको छ। र यसै गरी सिलगढीको दीनबन्धु मञ्चमा पनि भानु जयन्ती समारोह समितिको आयोजनामा भव्य भानु जयन्ती कार्यक्रम आयोजना भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा मुख्य अतिथिका रूपमा भने एमपी राजु विष्टको उपस्थिति रहेको थियो र कार्यक्रम एकदमै सफल भएको पनि जानकारी आएको छ। साथै एमपी राजु विष्टले आयोजक समितिलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। जीएनएलएफ पार्टीको मिरिक ब्रान्च कमिटीको एउटा महत्त्वपूर्ण सभा अध्यक्ष महेन्द्र खड्काको अध्यक्षतामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा आउँदो 27 जुलाईको दिन परेको शहीद दिवस भव्यसँगले मनाउने विषयमा छलफल भएको पनि जानकारी प्राप्त भएको छ। र यसपालि जीएनएलएफ पार्टीले भने जीएनएलएफ पार्टीकै ढङ्गमा अनि एकदमै भव्यसँगले यो शहीद दिवस पालना गर्ने भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले पनि आज भानुभक्तको 212औँ जन्मजयन्तीको अवसरमा चौरस्तामा रहेको भानुभक्तको शालिगमा फुल चढाएर भानुभक्तको योगदानलाई सम्झेको छ र अजय एडवर्ड्ससँगै उनको धेरैजना समर्थकहरू पनि उपस्थित रहेको थियो र उनीहरूले सँगै मिलेर भानु जयन्ती मनाएको जानकारी समेत प्राप्त भएको छ। आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको भातृय सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन ओकेटी चियाबारी युनिटको सदस्यहरूले चियाबारीका मुख्य प्रबन्धक पङ्कज चौबेसँग भेटघाट गरेर श्रमिकहरूको हित अनि समस्याको विषयमा छलफल गरेर एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र यो ज्ञापन पत्रमा भने समस्याहरू अनि श्रमिकहरूको हित विषयमा चाहिँ लेखिएको जानकारी समेत प्राप्त भएको छ। र अब यो ज्ञापन पत्र बुझाइसकेपछि के कस्तो कार्यहरू अगाडि बढ्छ त्यो भने हामीले आगामी दिनमै देख्नेछौँ। आज दार्जिलिङ जिल्ला समिति अन्तर्गत कालिम्पोङ जिल्ला समिति बीजेपी पार्टीले पनि आदिकवि भानुभक्तको 212औँ जन्मजयन्ती पालन गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम भने कालिम्पोङ जिल्ला बीजेपी पार्टी कार्यालयमा मनाएको थियो। कार्यक्रममा जिल्ला महिला मोर्चा महासचिव अरुणा गुरुङ, जिल्ला उपाध्यक्ष सञ्जय विष्ट अनि युवा मोर्चा जिल्ला महासचिव मिलन घिमिरे साथै अन्य पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। र यसरी बीजेपी पार्टीले पनि कालिम्पोङ जिल्लामा चाहिँ एकदमै भव्य तरिकाले यो भानु जयन्ती पालन गरेको छ। हाइवे 10 रम्बी बजारको केही अगाडि एउटा ठुलो रुख आज दिउँसो ढलेर बाटो अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। र यसका कारण धेरैजना यात्रुहरू मर्कामा परेको थियो र धेरै बेरसम्म अवरुद्ध बाटोमा बसिराख्नु परेको थियो। र यसैले गर्दाखेरि तपाईँहरू यात्रा गर्दाखेरि अलिकति ध्यान पुर्याएर हेरेर विचार गरेर मात्र यात्रा गर्नुहोला भन्न चाहन्छौँ। यसै गरी यो हाइवेको बाघपुल नजिक माथिबाट एउटा ठुलो ढुङ्गा झरेर केही बेरसम्म बाटो अवरुद्ध भएको थियो दिउँसो र त्यो ढुङ्गाहरूलाई पन्साएपछि मात्र बाटो फेरि सुचारू भएर यातायातहरू सुचारू भएको जानकारी समेत प्राप्त भएको छ। र यो बर्खाको समय हो, यस्तो खालको घटनाहरू घटि नै हाल्छ।
तपाईहरु पनि यात्रा गर्दाखेरि एकदमै सचेत अनि सतर्क भएर हिँड्नुहोस्, किन भन्दाखेरि हिजो पनि एउटा यस्तो घटना घटेको थियो जसमा चाहिँ स्कुटीमा जाँदै गरेको व्यक्तिलाई माथिबाट रुख ढलेर स्कुटी कुच्चियो, तर व्यक्ति भने भाग्यवश बाँच्न सफल बन्यो र उनलाई भने सामान्य चोट मात्र लागेको थियो। र त्यसैले माथिबाट के कस्तोहरू चिजहरू झर्न सक्छ, तपाईहरु यात्रा गर्दाखेरि ध्यानपूर्वक यात्रा गर्नुहोला भन्न चाहन्छौँ। कालिम्पोङको 20 नम्बर वार्डमा रकभेल स्कुल मुनितिर चाहिँ एउटा पहिरो गएको घटना आएको छ र यो पहिरोले गर्दाखेरि दुईवटा घर क्षतिग्रस्त भएको जानकारी पनि आएको छ र घटनापछि गाउँ समाज विपद व्यवस्थापन अनि नगरपालिका टोली सहयोगमा जुटेको पनि जानकारी आएको छ। तर यस्तो खालको दुखद घटनाहरू भने हाम्रो पहाडमा यो बर्खाको समयमा घट्ने नै गर्छ। त्यसैले गर्दाखेरि सबैजना चनाखो भएर सुत्नुहोला राति पनि, किन भन्दाखेरि रातको समयमा पानी ठुलो परेपछि केही घटनाहरू घट्न सक्छ। र अहिलेलाई भने वार्ड नम्बर 20 कालिम्पोङमा यो दुई घर पहिरोको कारणले क्षतिग्रस्त भएको छ। अब हामी अर्को खबरमा जान्छौँ। पूर्व कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको दाजु तथा लोले ग्राम पञ्चायत प्रधान युदेन लेप्चाले हालै गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई समर्थन जनाएर पार्टीमा सामेल भएका थिए र आज उनले विमल गुरुङकै अगाडि केही कुराहरू राख्नु भएको छ र आउनुहोस् हामी पनि उनलाई सुनौ, उनले विमल गुरुङको अगाडि पार्टी कार्यालयमा के भन्नुहुन्छ।
यहाँ हाम्रो गुरुजी आउनु भएको छ, अनि उहाँको नाम नलिकन सक्दिनँ, यहाँको नाम लिँदै उहाँलाई आज्ञा माग्दै अनि अरू जति पनि तपाईँहरू पदमा हुनुहुन्छ नि तपाईँहरूलाई पनि सम्मान गर्दै म दुई शब्द राख्न चाहन्छु। म त गीत गाइहाल्छु फेरि। फुलको हार हजुरहरूको गलामा, बिदाको आँसु सबैको आँखामा छ, तर मिलनको आँसु सबैको आँखामा। नगाउ भन्थे गीत गाउन करै लाग्यो, नलिउ भन्थे बिदा लिन करै लाग्यो। चारवटा पङ्क्ति छ, यो बुझ्नु गहिरो छ। म आउँदाखेरि म जाँदा पनि रुको थिएँ अनि म आउँदा पनि रुएँ। कसको सामुले भन्नुहोस् त? यहाँ हाम्रो विमल दाजुको अगाडि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा मेरो विषयमा दाजु म जबरजस्ती गएको, अनि म दोकान डाँडामा प्रधान भएर बसिरहँदाखेरि यहाँ सट्टै जानुभयो, सायद उहाँले मलाई देख्नुभयो भएन, तर मैले उहाँलाई चाहिँ देखेँ। त त्यहाँ बस्दा बस्दा मलाई एक प्रकारको चिसो लाग्यो अनि रुन मन लाग्यो, तर कसैलाई भनिनँ। अनि भनेपछि हजुरको गलामा जहिले पनि फुलको हार भएको म चाहन्छु। अनि यहाँ म त्यसैले आएको होइन, हेर्नुहोस् बाघ बाघै हुन्छ नि, फेरि बाघ बाघै हुन्छ नि। सिकार खेल्दा खेद्दा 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 पाएन भने बसिरहन्छ, शिकार आएपछि फेरि कहाँ छोड्छ त? दाजु तपाईँ त्यस्तै हो। मेरो विचारमा यहाँ सुमित भाइले भनेको जस्तै अब फेरि शिकार परिशस्त छ, अनि फेरि शिकार आफै आउँदो रहेछ, बाघ त खेदेर खानुपर्छ नि। दाजु चाहिँ त्यो बाघ भएर नि बाघको अगाडि आफै आउँदो रहेछ। मलाई भनेको मैले दुई तिनजनालाई भने कि तिमी चाहिँ धमिलो पानीमा टाइप हानेको भने मलाई एकजनाले छातीमा ढुङ्गाले लागेन भने, अँ लागेन, मजाले तौरे भने। अन्त तिमी चाहिँ अलिक सङ्लो होस् न पानी भन्दै दाजु म तपाईँलाई अर्डर दिन्छु, सङ्लो पानी खोज्दैछ है। अनि म तपाईँहरूलाई ढाडस दिन्छु, हामी जो जति छौँ हामी कमी छैनौँ, छ सबैले मन बनाइसकेको छ। यहाँ हाम्रो दाजुज्यूलाई चाहिँ एकदम धन्यवाद छ। सभासदमा यहाँलाई म देखेँ हगि, अनि यहाँको पनि अडन चाहिँ हाम्रो दाजुसँगै रहेछ। सबभन्दा पहिला जाँदाखेरि मलाई गर्व पनि लाग्यो। अनि दाजु म एउटै शब्द भनेर जान्छु, अस्ति पनि मैले यहाँ भने, म त्यसै गएको होइन, भारतीय गोर्खा प्रजातन्त्र मोर्चामा। त्यति बेला दाजुको त मेरो भक्त हो, 2 दिन भात खाइनँ, अन्त एकजना मान्छे आयो सन्डेको दिन, ए जा, ए जा जमिन बेच्नेहरू जा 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 भनेर खेदेको, नाम चाहिँ बताउँदिनँ है भन्यो मलाई क्या, पिट्टा नि पिट्छ भन्यो क्या। सुन्नुहोस्, जतासुकै जतासुकै हो, तर पछिबाट फेरि रियलाइज गरेँ है, मेरो कदम खाल्टामा छ कि त 7 वर्ष 8 वर्ष तपाईँसँग हराएँ, अब चाहिँ खुट्टा चाहिँ कहिले हराउँदिनँ भन्दै।
ओके, अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर चाहिँ हामी लङभ्यू चिया बगानको कुरा गरौँ। लङभ्यू चिया बगानको श्रमिकहरू अनसनमा बसेको झन्डै 80 दिन नागिसकेको छ। तर 80 दिन नाग्दाखेरि पनि अहिलेसम्म फलाफल भने केही पनि आएको छैन। तर आज भने मन्त्रीदेखि एमएलएसम्म अनि विभागीय अधिकारीहरू पनि अनसन स्थलमा आएको थियो र उहाँहरूले अनसनकारीहरूलाई यो अनसन उठाइदिने अनुरोध पनि गर्नुभएको थियो। तर अनसनकारीहरूले भने आफ्नो माग अनि आफ्नो एकाउन्टमा पैसा नपसिन्जेल यो अनसन नउठाउने भनेर भन्नुभएको छ। आउनुहोस्, आजको दिनभरिको विषयमा विस्तृत जानकारी लिउँ यो भिडियो हेरेर।
जय श्रमिक। आज हामी लम्ब्यू आन्दोलनको एपिसेन्टर यो अनसन स्थल लम्ब्यूको अनसन स्थलबाट बोलिरहेका छौँ। आज सबैजनालाई थाहा भएकै कुरा हो, विभिन्न मिडिया मार्फत विभिन्न रिपोर्ट्सहरू मार्फत तपाईँले सुन्नुभयो होला। आज हाम्रो अनसन स्थलमा नयाँ पश्चिम बङ्गाल सरकारको मिनिस्टर अफ स्टेट लेबर डिपार्टमेन्टको श्री भास्कर भट्टाचार्य उपस्थित हुनुभएको थियो। त्यो सँगसँगै यहाँनिर दार्जिलिङका एएलसी, खरसाङका एएलसी, जिटिएका डिएलसी र श्रमिक भवनको नर्थ बेङ्गल जोनको एडिसनल लेबर कमिसनर सँगसँगै विभिन्न प्रकारको लेबर डिपार्टमेन्टका नयाँ पदाधिकारीहरू उपस्थित भएका थिए। अनि त्यसको बादमा हाम्रा यहाँनिरका विधायक सोनाम लामा, श्री सोनाम लामा पनि उपस्थित हुनुभएको थियो। र आज उहाँहरू यहाँ आउनुभयो, अनसन स्थलमा आउनुभयो, श्रमिकको आन्दोलनलाई स्वीकृति दिँदै श्रमिकको आन्दोलनको फलस्वरूप उहाँहरू यहाँ आइदिनु भयो। उहाँहरूलाई हामी मनै मनैबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र श्रमिकको यो समस्त कुराहरूमा, श्रमिकको सङ्कटमा, श्रमिकको दुःखमा सरकारले यसरी नै काम गर्नुपर्छ भन्ने हामी सरकारलाई यहाँबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि उहाँहरूले आएर यहाँनिर हामीलाई उहाँहरूले मालिकहरूलाई मौखिक रूपमा पुरा प्रेसर दिनुभएको छ, मालिकलाई पैसा हाल्नु भन्नुभएको छ र मालिकले बिस्तारै बिस्तारै गर्दै पैसाहरू हाल्छ होला भन्ने मौखिक रूपको उहाँहरूले भन्नुभयो। र हामी सरकारले यो पहल हामीलाई सकारात्मक लागेको छ, सरकारले यो पहल राम्रोसँगले गर्नुभएको छ, हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। तर हामीलाई 80 दिन 81 दिन आज स्ट्राइक भइसक्यो, हाम्रो 81 दिन हाम्रो हङ्गर स्ट्राइक भइसक्यो। 50 दिनसम्म 12 घन्टाको चलिरहेको थियो, 50 दिनको बादमा हाम्रो 72 घन्टाको यो अनसन रिले अनसन चलिरहेको छ। र आज हाम्रो तिनजना साथीहरू आज बिहान 11 बजी उहाँहरूले तिनजना साथीहरूले 72 घन्टाको स्ट्राइक सक्यो भने हामीले त्यस पश्चात मिटिङ गऱ्यौँ। मिटिङ गरेर हामी शाखाको मिटिङ गऱ्यौँ। यहाँनिर आज हाम्रो तिनटै डिभिजनबाट श्रमिकहरू आउनुभएको थियो, हाम्रो लम्ब्यूका समस्त श्रमिकहरू आउनुभएको थियो। उहाँहरूसँग सल्लाह गऱ्यौँ र हामीलाई लागेको हो कि अहिलेसम्म जस्तो प्रकारको मालिकको बानी छ, जस्तो प्रकारको मालिकको चरित्र छ, मालिकले बारम्बार अग्रिमेन्ट गरिसकेको हो। पहिलाको सरकार टिएमसी सरकार हुँदाखेरि लेबर मिनिस्टरसम्म, मलय घटकसम्मको हाम्रो मिटिङ भएको हो, अग्रिमेन्ट भएको हो, अग्रिमेन्टमा लेखाजोडा भएको हो। तर मालिकले बारम्बार कानुन बमोजिम हाम्रो सबै अग्रिमेन्टहरूसँग काम गरेका छैनन्, अग्रिमेन्टहरू फेल गरेका छन्। अर्थात् यस मालिकले, मालिक गोविन्द गर्गले लम्ब्यू टी स्टेटको सिरी लम्ब्यू टी एन्ड एग्रो लिमिटेडको मालिक डिरेक्टर गोविन्द गर्गले कानुन पनि मानेको छैन। र हामी त्यही कारण नै यो कुनै पनि ठोस हाम्रो यो आन्दोलनको फलस्वरूप हामीले केही नपाएको हुनाले, अहिलेसम्म पनि ठोस हामीले यो उपलब्धि नपाएको हुनाले हामी चाहिँ अनसन नरोक्ने भयौँ। किनभने यो हामीले सबैजना श्रमिकहरूसँग बसेर, हामी गणतान्त्रिक रूपमा श्रमिकहरूसँग बसेर सल्लाह गरेर, किनभने एउटा लम्ब्यु आज गणतान्त्रिक आन्दोलनको हिसाबमा गइसकेको छ। लम्ब्युमा सामाजिक हाम्रो परिस्थिति यहाँ बिग्रेको हुनाले आज लम्ब्युमा समस्त मान्छेसँग सल्लाह गर्दाखेरि हाम्रो यो कुनै ठोस उपलब्धि बिना यो अनसन नउठाउने हाम्रो निर्णय भएको छ।
ओके, यो चाहिँ थियो आजको फटाफट खबरहरू। अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र तपाईँहरूले तल भएको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ के हो भन्दाखेरि गोर्खा सेवा सेनाका विक्रमादि राईले यो सरकार हाम्रो लागि होइन भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। र तपाईँहरूलाई पनि लाग्दै होला किन चाहिँ उहाँले यो सरकार हाम्रो लागि होइन भन्यो भनेर। आउनुहोस् उहाँकै भिडियोबाट बुझौँ कि आखिर उहाँले किन यो सरकार हाम्रो लागि होइन भनेको हुन्।
कत्रो ठुलो ठुलो भ्रष्टाचारीहरू देखेको लिएर सानो भन्दा सानो तबकाको भ्रष्टाचारी भनौँ, गुन्डा भनौँ अथवा तृणमूलको नेतृत्व गर्नेहरूलाई अन्डा फ्याँकेर हुन्छ कि इडी पठाएर हुन्छ कि के के गरेर हुन्छ, टुङ्गो लगाइसक्यो बङ्गालमा, ध्वस्त नै गरिसक्यो। तर पहाडमा यस्तो केही पनि देखिएन। सायद पहाडलाई बङ्गालले अर्कै नजरले हेर्छ जस्तो लाग्छ। उहीँ सिलगढीसम्म बङ्गालभरि भएको कुराहरू हुन्छ, राम्रो नराम्रो सबै। पहाडमा त्यसले अलिकति पनि छुँदैन। पहाडमा त्यति बेला मात्रै बङ्गाल एक्सनमा आउने हो जति बेला यहाँ पहाडेले उन्मुक्ति भनेर चाहिँ कराइ उठ्छ, त्यति बेला चाहिँ सुपर एक्टिभ हुन्छ, भयङ्कर शक्ति प्रदर्शन गर्छ बङ्गालले। अरू बेला त पहाडको भ्रष्टाचारसँग उसलाई लिनु दिनु छैन, पहाडको अरू कुनै समस्याहरूसँग लिनु दिनु छैन। त्यो समस्या नै होइन बङ्गालको निम्ति, चल्दै गर्छ, भइहाल्छ म पहाड। यस्तो गरेपछि एक एकवटा बदमासलाई खोज्दै खोज्दै जेलमा हाल्दै, जेलमा हाल्नुभन्दा अगाडि ह्युमिलेट पनि गर्छ, तिरस्कार पनि गर्छ, अन्डा फ्याँक्नु लगाएर होइन त। तर पहाडमा अन्डा मात्र होइन, ढुङ्गा खाने मान्छेहरू पनि छ यहाँ, थुकी माग्ने मान्छेहरू पनि छ यहाँ, थुक्छु भन्नेहरू पनि छ। आफै आफै लडाइँ खेल्ला खेल्ला जस्तो बाजाबाज गर्ला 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 जस्तो गर्छ। तर सरकारले आफ्नो जिम्मेवारी चाहिँ पटक्कै पुरा गरेन। भाजपाको त म कुरै गर्दिनँ, सरकारको कुरा गर्दैछु। यो नयाँ सरकार आइसकेपछि के लङभ्यूमा त्यसरी श्रमिकहरू तडपिनु पर्ने हो? त्यही रवैया भएन र? के फरक रह्यो तृणमूल सरकार र भाजपा सरकारमा? के फरक रह्यो भन्नुहोस्? भाजपाले 360 करोड दियो भनेर उफ्रिनु हामी अब रमाउनु? जनसाधारणले के पायो त्यो 360 करोडबाट? प्रत्यक्ष के पायो? प्रत्यक्ष के पायो जनसाधारणले? लङभ्यूमा खटी खाने मजदुरहरू जस्तो तमाम श्रमिक वर्गले, श्रमिकै श्रमिकले भरिएको पहाडमा के पायो प्रत्यक्ष? उसको हातमा के आइपुग्यो? पाउँदै गरेको कुनै के गर्नु खोसिँदै जाँदैछ होइन त? यो नयाँ सरकार हाम्रो निम्ति चाहिँ पटक्कै नयाँ होइन। अन्य बङ्गालको क्षेत्रहरूमा चाहिँ नयाँ हो, उसले नीति पनि नयाँ ल्याउँदैछ, भ्रष्टाचारीहरूलाई पक्रेर जेल हाल्दैछ, तमाम कारवाहीहरू गर्दैछ। तर पहाडमा पटक्कै त्यो गोविन्द गर्ग भन्ने पनि त चोरै होला नि, भ्रष्ट नै होला नि, जसले चाहिँ जनताको पैसा खायो, खाएन र? खै त पिएफ त उसले भर्नुपर्ने होइन र, जनताको कमाइबाट त काट्यो होला उसले, त्यो काटेको पिएफ उसले थपेर चाहिँ बुझाउनु पर्ने हो होइन त? संसय कोषको विभागमा बुझाउनु पर्ने हो। तर कहाँ बुझायो? बुझाएन, उसले खायो, ऊ चोर हो, भ्रष्ट मान्छे हो। बस त्यो भ्रष्टाचारले चाहिँ सरकारको ढुकुटीलाई फरक परेन, जनताको ढुकुटीलाई फरक पर्यो। त्यस कारणले गर्दा कुनै प्रत्यक्ष रूपमा कुनै राजनीतिक दललाई नोक्सान पुग्दैन, न भाजपालाई न तृणमूललाई। त्यस्ताले त अझै फाइदा पुर्याउँछ होला भित्रभित्रै। त्यस्ता भ्रष्टाचारीहरू चाहिँ जसले जनतालाई प्रताडित गरेको छ, जसको भ्रष्टाचारको काण्डले चाहिँ प्रत्यक्ष जनता अथवा श्रमिक चाहिँ पीडित बन्नु परेको छ, त्यस्तो भ्रष्टाचार चाहिँ भ्रष्टाचार होइन। त्यस्तालाई चाहिँ अन्डा नहान्नु, त्यस्तालाई चाहिँ पक्रेर जेल नहाल्नु, त्यस्तालाई चाहिँ इडी नलाग्नु। जनताको पैसा खाइदिने मान्छे चाहिँ भ्रष्ट होइन र? भनेपछि यो सरकार पनि पहाडको निम्ति काम लाग्ने सरकार चाहिँ होइन भन्ने बुझ्दैछौँ हामीले।
ओके, तपाईँहरूले उहाँको कुरा सुनिहाल्नुभयो स्पष्ट रूपमा र तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब आजको फटाफट न्युजहरू सकिसकेको छ र यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन पर्यो भने एकजना व्यक्तिलाई, मात्र एकजना व्यक्तिलाई सेयर गरेर चाहिँ तपाईँहरूले हाम्रो च्यानल पनि रेकमेन्ड गरिदिन सक्नुहुनेछ। म चाहिँ अब छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र अहिले विशेष गरी बर्खाको समय छ, कहिले कति बेला के हुन्छ थाहा हुँदैन, सतर्क भएर बस्नुहोस्। आजलाई छुट्टिन्छु, धन्यवाद।